आज आमाको गर्भमा बसेको आज 13 वर्ष
यो संसारमा प्रभु जसरी आशा बहिनीको गर्भमा राख्नुभयो प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद।
अनि 14 वर्ष चाहिँ आज लागेको छ।
जुन आजको दिन प्रभु तपाईँ परमेश्वरले यस ठाउँमा प्रभु 13औं वर्षमा 14औं वर्षमा यो छोरालाई यो संसारमा प्रभुले राख्नुभयो प्रभु
अब आजदेखि हजुर सबै कुरा परमेश्वरको निम्ति यो छोरामाथि तपाईँको अनि आशिष अनुग्रह, सुस्वास्थ्य, आयुर्दानहरू यी सबै कुराहरू दिँदै परमेश्वरमा असल प्रकारले अगाडि बढ्नको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ।
र प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र विशेष गरी आज छोरालाई तपाईँ आशिषको प्रार्थना गर्दछौँ। प्रभु आज परमेश्वरले राम्रा छन्
यो बालकको जीवनबाट तपाईँ परमेश्वरको महिमा हुनुपर्दछ भनिकन हामी चढाउँछौँ।
छोरालाई ज्ञान प्रभु तपाईँले सर्वशक्तिमान सर्वव्यापी दिनुहुन्छ।
धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद छ। अनि यसरी आशिष ठाउँमा आशिषलाई प्रभु तपाईँले सहायता गर्दछ।
येशूको नाउँमा प्रार्थना परमेश्वरले ज्ञान र बुद्धिहरू गर्नुहोस्।
आज उसको चाँडो चाँडो हुन सकोस्, यस ठाउँमा परमेश्वरको अनुग्रह राख्नु भएको होस्।
र प्रभु यो आज्ञा पालन र मण्डलीको आज्ञा पालन गर्न दिनहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले र प्रभु सुस्वास्थ्य दीर्घायु दिनुहोस् प्रभुले।
यो बाबुले प्रभु भविष्यका दिनहरूमा तपाईँ परमेश्वरको महिमा अनि तपाईँको सेवा गर्न सकोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
र प्रभु आज जसरी यो परिवारमा पनि तपाईँ परमेश्वरले आशिष र त्यो परिवारलाई प्रभु आशा बहिनी भाइ जुन ठाउँमा भए तापनि प्रभु उहाँलाई पनि सुस्वास्थ्य दिनुहोस्, उहाँको पिताको लागि समाधान गर्नुहोस्।
धन्यवाद छ। यो सबै आशिष राख्दै यो छोराको लागि प्रभु हामी साँच्चै नै दीर्घायु सुस्वास्थ्य दान अनि प्रभु उसको पढाइ लेखाइहरूमा सबै कुराहरूमा ज्ञान बुद्धिहरू अनि परमेश्वरको सेवाकाले जिउनको निम्ति सबै कुरामा तपाईँले सहायता गर्नु परमेश्वर प्रार्थना छ।
उहाँको परमेश्वरले सेवा
धन्यवाद छ, धन्यवाद छ।
र प्रभु तपाईँलाई धन्यवाद।
सबै बिन्ती चढाउँछौँ अनि सबै आशिष माग्दछौँ अनि सबै कुराको लागि धन्यवाद दिन्छौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
ओ प्रभु तपाईँलाई धन्यवाद।
ल सबैले ह्याप्पी बर्थडे। सबैले ह्याप्पी बर्थडे। ल कसैले केही गर्न मन लाग्यो भने भेट्न सक्नुहुनेछ। र अहिले चाहिँ उहाँले चक्लेट ल्याउनु हुनेछ, आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोस्, बस्नुहोस् होइन, अब उठ्नुहोस्। हाम्रो एल्डर बुवाले अन्तिम आशिषको प्रार्थना गरेर आजको सेवा कहीँ समापन भएको हामी घोषणा गर्दछौँ।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर बुबा, आज जसरी प्रभु जुन समय प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु जसरी ओ प्रभु हप्तौँभरि तपाईँले सुरक्षित राख्नु भइकन प्रभु आज फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाई प्रभु आज यो अन्तिम समयसम्म पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। प्रभु हामी यस ठाउँबाट प्रभु हामी छुट्दछौँ। हो प्रभु हाम्रो शरीरको निम्ति, हो प्रभु हाम्रो जुन घरहरूमा हामी यो शरीर बचाउनको निम्ति प्रभु जुन ठाउँमा हामी जान्छौँ, जुन बाटोको यात्राहरूमा पनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र प्रभु आउँदो दिनहरूमा जुन जुन आफ्नो छोराछोरीहरूको जुन कार्यभारहरू छन्, यो कार्यभारहरूको लागि प्रभु तपाईँ परमेश्वरले अहिलेदेखि नै प्रभु तपाईँले सुसज्जित बनाउनुहोस् र प्रभु तयारी बनाउनु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता परमेश्वर। यसै गरी प्रभु अब हामी यो दिनमा प्रभु तपाईँ परमेश्वरले हामी निराश भएर होइन प्रभु, आज मण्डलीबाट प्रभु हामी छुटेर जाँदा प्रभु हामीलाई उत्साह प्रभु तपाईँ परमेश्वरले दिनुभएको होस् प्रभु। धन्यवाद दिँदै हो प्रभु अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्रको अनुग्रह र पवित्र आत्माको सङ्गति विश्वमा भएको मण्डलीहरूमा र तपाईँ आउने दोस्रो आगमनमा यो सानो पगार सीतापाइला मण्डलीमा पनि यसै गरी सदा सर्वदा बनिरहेका हुन्। आमेन। सबैलाई जय मसीह।
ल बस्नु, चक्लेट लिएर मात्रै जानुहोस्।
चक्लेट चाहिँ लाइन बसेर ठिक छ त होइन? खाने खाने नहीं लेगा, नहीं लेगा।